नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ चक्रपाणी खनाल बलदेव। उहाँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ, पार्टीको लुम्बिनी प्रदेश इन्चार्ज, पूर्व मन्त्री पनि। एउटा कुनै समय यस्तो थियो जब माओवादीले 52 सालमा विद्रोह प्रारम्भ गर्यो। त्यसपछिको एउटा नायक, एउटा कमान्डर, जसले 47 सालको संविधान काङ्ग्रेस, एमाले र तत्कालीन राजावादी शक्तिलाई एउटा ठाउँमा पुग्न बाध्य पार्यो र सालाखाला भन्ने हो भने यो पछिल्लो जो संविधान जारी भयो, जुन राजनीतिक परिवर्तन भयो, त्यसको एउटा महत्त्वपूर्ण हिस्सेदार पार्टी र त्यसको नेतृत्वमा पंक्तिमा रहेर काम गरेको व्यक्ति चक्रपाणी खनाल। विकसित राजनीतिक घटनाक्रमले नेकपा माओवादी केन्द्रलाई हामीले बाहिरबाट हेर्दा अप्ठ्यारो ठाउँमा प्रवेश गराएको छ। अब के होला यो घटनाक्रमसँगै, अब कसरी सोचिरहेको होला नेकपा माओवादी केन्द्र? आज म उहाँसँग पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत विषयलाई यहाँहरू समक्ष पेश गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर,
अब म कहाँबाट प्रवेश गरेँ भने यो सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक संसदको समितिमा विचाराधीन विगतदेखि छ।
हो,
एउटा समिति बन्यो, त्यो समिति कार्यदल, त्यो कार्यदलले खास गरी नेकपा माओवादी केन्द्र, एमाले र काङ्ग्रेस त्यो सहमतिमा हिजो सालाखाला कार्यदल प्रवेश गरेछ। अब नेतृत्व पङ्क्तिबाट केही अनुमोदन गर्ने ओर्ने यी सब चिज त होला नै, तर त्यहाँ बुझिए अनुसार के भनिन्छ भने यो मनसाय वा स्वेच्छापूर्वक हत्यालाई गम्भीर भन्ने एक, पीडितको सहमतिलाई सहमति नभए गम्भीर उल्लङ्घनमा मुद्दा चलाउने र यो यदि क्षमादान दिन अर्को पक्ष तयार भएन भने जो तपाईहरूले जुन ढङ्गले विद्रोह गर्नुभयो, तपाईहरू जुन राजनीतिमा प्रवेश गर्नुभयो, 72को संविधान पनि जारी भयो अनि राजनीतिक यत्रो ढङ्गको परिवर्तन भयो, मानिसमा असन्तुष्टि त्यत्तिकै छ, तपाईहरू अलि सानो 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 हुँदै गइरहनु भएको छ र यो सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयकमा जुन ढङ्गले सहमति भयो भनिएको छ, यसले तपाईहरूलाई अप्ठ्यारो पार्छ जस्तो देखिँदैन, तपाईहरू अप्ठ्यारो ठाउँमा प्रवेश गरेको जस्तो देखिँदैन वा के भयो सुनौ त, यो सहमति भयो भनिएको छ,
एकदम यो अहिले तत्कालीन अहिलेको अवस्थामा यो अलि पेचिलो विषय नै थियो। यो चाहिँ करिब हिजो मात्रै समितिले टुङ्गो चाहिँ लगाएको छ, एउटा कार्यदलले चाहिँ यसको टुङ्गो लगाएको छ। अब यो संसदमा पेश हुन्छ र राष्ट्रिय सभा हुँदै यो छिट्टै चाहिँ तपाईँको यसलाई ऐनको रूप धारण गर्छ।
त्यसले ऐनको रूप धारण गर्छ।
र यसमा मुख्यतः द्वन्द्वका मैले चाहिँ के भन्छु भने जनयुद्धका 10 वर्ष र त्यसपछि जसरी हामी शान्ति प्रक्रियामा आयौँ, यसका तीनवटा मुद्दा मेजर मुद्दाहरू थिए। एउटा संविधान निर्माण, त्यसमा त्यसको अब संविधानको कन्टेन्ट आदि इत्यादि के के कस्तो भन्ने कुरा एउटा संविधानले समेट्ने कुरा रहे, संविधान निर्माण। दोस्रो सेना समायोजन, तेस्रो यो चाहिँ सङ्क्रमणकालीन न्याय अथवा यसलाई चाहिँ सत्यनिरूपण, मेलमिलाप आयोग र बेपत्ता आयोग। यो तिनवटा कुरा मेजर कुराहरू र यसभित्र रहेका अन्य थुप्रै चिजहरू। त्यसमध्ये हामीले संविधान जारी गऱ्यौँ सहमतिमा। सेना समायोजन बडा एउटा म चाहिँ कमान्डरको हैसियतले के भन्छु भने एउटा दुखद पक्ष जस्तो हो नेपालको सन्दर्भमा सेना समायोजन।
सेना समायोजन,
त्यो त्यति हुँदा पनि हामीले मन मिचेर त्यो चाहिँ ल गरौँ,
त्यसमा तपाईहरूले समर्पण गरेको कि नेपाली सेनाले आत्मसमर्पण गरेको, के भन्न रुचाउनुहुन्छ, के हो यो?
होइन, कसैले पनि होइन। यो चाहिँ के हो भन्नुहुन्छ भने एकदम विन विन जस्तो थियो। यसमा सेनाको रोल पनि असाध्यै महत्त्वपूर्ण रोल हो नेपालको सन्दर्भमा भन्ने हो भने। यसमा युएनले पनि आफ्नो रोल राम्रै भूमिका निर्वाह गरेका हो। तर कुरा के भयो भने अन्तिममा माओवादी पार्टीभित्रको आन्तरिक द्वन्द्वले। यो चाहिँ म के भन्छु भने यो अरूलाई दोष दिने ठाउँ छैन। यसमा हामीले 6,500 सेना समायोजन गर्ने राष्ट्रिय सहमति हो,
ए 6500।
500 चाहिँ त हामीले समायोजनमा लैजान सक्ने, त्यसको लागि सबै चाहिँ नि यही देशको बाहिरबाट पनि धेरै कुराहरू नलिँदै यहीँको चाहिँ नि जे जस्तो अवस्था थियो हामीले त्यो सबै त्यो समिति मार्फत काम गरेका थियौँ। र एउटा युनिक, म त के भन्छु भने एउटा बेग्लै खालको हो कि नेपालको सेना समायोजन, जसले चाहिँ नि ठुलो द्वन्द्वलाई यसले चाहिँ नि एउटा ठाउँमा ल्यायो। यसमा चाहिँ नि माओवादी पक्षको कमजोरी के रह्यो भन्नुहुन्छ भने तत्कालीन त्यति बेलाको पार्टीभित्रको जुन इनर स्ट्रगल हाम्रो थियो त्यो अन्तरसङ्घर्ष यति धेरै चर्को रूपमा रह्यो कि त्यसले पार्टी विभाजन पनि गर्यो र चाहिँ यो मुलुक सबै हाम्रो हातमा छ। सेना भनेको के हो भन्नुहुन्छ भने नेपाली सेना केही होइन, हामी चाहिँ जनमुक्ति सेनाकै सबै कुरा हुनुपर्छ भन्ने एउटा पक्ष रह्यो क्या।
त्यसको नेतृत्व कसले गर्यो?
त्यसको नेतृत्व गर्यो बादलले। त्यति बेलाको चाहिँ रामबहादुर थापा र किरण पक्ष भनेर भन्छौँ हामीले, उनीहरूले चाहिँ के गर्यो भने यसमा ध्वंसै गरे भन्छु म त।
रामबहादुर थापा बादल, मोहन वैद्यजी।
हेर्नुहोस् है, यो सबै भत्काउने नै उहाँहरू हो। त्यसपछि चाहिँ के भइदियो भने त्यति बेला सेना समायोजन हामीले सोचे जस्तो भएन। 6,500मा जम्मा 14,000 हामीले 1,400 मात्रै हामीले समायोजनमा पठाउन सक्यौँ र त्यो समायोजनपछि कुनै पनि त्यस्तो एउटा केस छैन, एकाध केस बाहेक एकदम सबै राम्रोसँग सम्पन्न भयो। त्यो कुरालाई नेपाली सेनाले पनि राम्रोसँग आत्मसात गर्यो,
सर एक चिजको अलिक प्रश्न गरिदिनुहोस् सर।
तर पार्टीभित्रै यो रह्यो भन्न खोजेको मैले।
रह्यो ठिक छ, तपाईँले यो भनेको ठिकै विषय छ, तर यो जान्नुपर्ने कुरा के छ भने तपाईँहरू त देशमा आमूल परिवर्तन गर्ने भनेर आउनुभएको, जुन ढङ्गले जनसेना तपाईँहरूले निर्माण गर्नुभयो त्यो सेना त एज अ होल आवश्यक पर्दा त्यो अर्को पक्षलाई, तत्कालीन राजावादी पक्षलाई ध्वस्त पारेर सेना पनि आफ्नो नियन्त्रणमा लिएर एज अ होल राज्य सञ्चालन गर्ने भनेर तपाईँहरूको मूल प्रयत्न त तपाईँहरूको त्यो थियो नि।
हो हो हो
तर त्यो 6,500को जो सोच तपाईँहरूले बनाउनु भयो, झन्डै तत्कालीन पनि 90,000 भन्दा बढी सायद नेपाली सेना, तत्कालीन शाही नेपाली सेना थियो।
हो
त्यो 6,500मा जो 1,400 अन्ततोगत्वा तपाईँहरूले समायोजन गराउनुभयो, ती सेनाको त कुनै तुक देखिएन। तिनीहरू अहिले कहाँ छन्, के गरिरहेका छन्? कैयौँ निवृत्त भयो होलान्। एकजना भर्खर अस्ति जर्नलको बारेमा, जनरल त्यो पनि एक तारे जनरलको बारेमा पनि विवादको कुरा आइरहन्छ।
हो एकदमै
मतलब माओवादीलाई किन यत्रो हैसियत भनेर चर्चा हुने गर्छ। त त्यो खालि जागिर खुवाउने मात्रै तपाईँहरूको प्रयोजन के थियो?
एकदमै
त्यहाँ सेनामा लगेर जागिर खुवाउने त्यो नयाँ पुस्तालाई वा त्यो क्रान्तिकारी स्पिरिटलाई मात्रै थियो कि अरू केही थियो? अब त्यहाँ 6,500 तपाईँहरूले कथम प्रवेशै गराउन सक्नु भएको, सफल भएको भए पनि के गर्नुहुन्थ्यो र तपाईँहरूको के मिसन थियो र यो सुनौ न, किनभने अब लुकाउनु पर्ने कुनै कुरो पनि छैन, केही पनि छैन।
धेरै राम्रो कुरा, केही चिज छैन। हो
कतिपय मानिस भन्छन् यो नेपाली सेना भनेको यसले आत्मसमर्पण गर्यो, यसले खास आफ्नो हैसियतै केही राखेन भन्ने एखाले छन्। त्यो अलिक राजावादी टाइपका मानिसहरूले त्यसो भन्छन्, यो आत्मसमर्पणकारी हो, यसको केही तुक छैन भन्ने पनि राख्छन्।
छन् एकदमै हो।
अब तपाईँहरू के धारणा राख्नुहुन्छ? अब काङ्ग्रेस र एमाले त के भन्छन् भने हामीले जे जे लायो हरायो गरिरहेछ त्यसकारण यो डेमोक्रेट छ अझ भनेर यस्तो टाइपले भन्छ कि यो बुझाउन यो के चाहेको?
अब यो हो ठिक हो, यो धेरै हाम्रो भित्र चलेको लामो बहसको एउटा श्रृङ्खला छ।
सरी,
अब त्यतापट्टि गएर अहिले सम्भवै छैन।
ठिक ठिक,
तर मैले एक दुईवटा विषय के भन्छु भने जहाँ तपाईँको जाने द्वन्द्व समापन अथवा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने र शान्ति प्रक्रियामा प्रवेश गर्ने जति पनि देशहरू छन् त्यसमा चाहिँ दुई तिनवटा कारणले भत्किने गरेका छ। एउटा संविधानै निर्माण नहुने अथवा संविधानमै सहमति नजुटेको कारणले भत्किने गरेका छ। दोस्रो, दुईटा जब सशस्त्र पक्षहरू हुन्छ ती सशस्त्र पक्ष कि त एउटाले आत्मसमर्पण गर्नु पर्यो कि एउटाले तपाईँको चाहिँ कुनै न कुनै पक्षले जित्नु पर्यो। जितेर पनि फेल भएका छन्, तर त्यो अवस्था आएन भने के हुने भयो भने त्यो विन विनमा जाने भयो। त्यो अवस्थामा कसरी यसको समाधान गर्ने भनेर सेना समायोजन ठिक ढङ्गले नहुँदा फेरि द्वन्द्वमा जाने गरेका छ। तेस्रो कुरा, कतिपय ठाउँमा सेनाको व्यवस्थापन पनि भएको छ कुनै न कुनै रूपले, तर अन्तिममा जुन सङ्क्रमणकालीन न्याय भनेर अन्तर्राष्ट्रिय रूपमा प्रवृत्तिहरू खेल्छन् तिनले लास्टमा गएर फेरि द्वन्द्वमा फर्काउने गरेका छन्।
त्यो एउटा पोइन्ट नेपालको सन्दर्भमा अझै बाँकी छ, त्यो हो टिआरसी
त्यो प्रयत्नरत छँदैछन्।
छँदैछन्। त्यसकारण चाहिँ नेपालको सन्दर्भमा हामीले सेना समायोजनमा कम्प्रोमाइज गरेको हो, होइन?
विन विनमा
त्यसलाई चाहिँ विन विन पनि नभनौँ, के भनौँ भन्नुहुन्छ भने हामीले चाहिँ सेना समायोजन हुने तर केही मिलिट्री नर्म्सहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाली सेनाले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार के के प्रयोग गरेका छ त्यो हेरिकन चाहिँ अन्तर्राष्ट्रिय मापदण्डलाई मान्नुपर्छ सेनामै जाने भएपछि। त्यसकारण चाहिँ नि अरू त आएका थिए, हामी पुलिसमा लैजाउँ, सशस्त्रमा लैजाउँ, अरू अरू चाहिँ बनाउँ, तर त्यो हामीले मानेनौँ नि। त्यो हामीले चाहिँ चाह्यौँ कि सेनामै जानुपर्छ भन्यो, त्यसो हो भने त सेनाका केही नर्म्सहरू त मान्नु पर्यो भन्नेबाट बहस चल्दै जाँदा हाम्रो पार्टीभित्र भएको त्यो बहसले कहाँ पुर्याइदियो, पार्टीलाई नै विभाजनमा पुर्याइदियो।
सेना नै तपाईँहरूले चाहनुभयो। मोहन वैद्यजी, रामबहादुर थापाहरू चाहिँ के चाहनुहुन्थ्यो?
केही पनि नै त्यो कुनै योजना भए पो हुन्छ त। यसलाई चाहिँ निष्कर्षमा पुर्याउने योजना भए आज एमालेमा हुनुहुन्थ्यो रामबहादुर थापा?
विरोधको नाममा विरोधमा।
निष्कर्षमा पुर्याउने त योजना हुनु पर्यो नि त, त्यो त चाहिँ त्यसकारण
तर अब एउटा इमान्दारिताको प्रतिमूर्ति जस्तो देखिनुहुन्छ मोहन वैद्यजी, भलै पार्टी सानो छ तर चारित्रिक हिसाबले, ज्ञानको हिसाबले एउटा त्यो पक्षबाट हेर्दा त फेरि उहाँ त इमान्दार देखिनुहुन्छ।
हजुर बहुत राम्रो इमान्दारले हेर्नुहोस्, इमान्दार मान्छेले केही कुरा त गर्छ तर चाहिँ समग्र गर्दैन के। त्यस कारण चाहिँ राजनीतिमा धेरै हजारौँ दाउपेचको बिचबाट उठाउने भनेको इमान्दारिताले मात्रै पुग्दैन, त्यसमा उहाँमाथि हाम्रो शङ्का छैन, कहिले पनि थिएन।
राजनीतिमा चाहिँ त्यसले धेरै महत्त्व राख्दो रहेनछ।
तर अहिलेको कुरा के हो भन्नुहुन्छ भने अहिले टिआरसीमा जो हामी आइपुगेका छौँ यसलाई चाहिँ अब हल गर्ने उसमा छौँ, किनभने यसको टाइमलाइन पनि अब अहिले केही समय मात्रै हामीसँग छ। यो सबै हेर्दा अब टिआरसीमा एउटा सहमति गरिसकेपछि नेपालको द्वन्द्व कम्प्लिटली अब यो सकिन्छ र हामी अब निर्बाध ढङ्गले अगाडि बढ्नको लागि कुनै संशय रहँदैन
त्यो कार्यदलले जे सहमति जनायो, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली, यो तीनवटा बीच पनि सालाखाला त्यसैमा सहमत हुने स्थिति छ त?
जनायो। मलाई लाग्छ यो चाहिँ एकदम ठिक ढङ्गले उठाउनु भएको छ।
यहाँ किन मैले यो प्रश्न उठान गरेको भने पीडितको सहमति नभए गम्भीर उल्लङ्घनमा मुद्दा चल्ने भन्ने एउटा शब्द त्यहाँ प्रयोग गरेको छ।
हो, यहाँ भनेको कुरा यसैमा हाम्रो लामो समय
हत्या, बलात्कार वा दुर्नियतवश कुनै गम्भीर अपराध गरेको ठहरिएमा
वा हो, त्यसमा चाहिँ के छ भन्नुहुन्छ नि, यस प्रकारका द्वन्द्वमा यस प्रकार दुईटा राज्य सत्ताको बिचमा अथवा चाहिँ दुई पक्षको बिचमा जुन एउटा नेपालको त अलि फरक खालको युद्ध हो नि, वैचारिक ढङ्गले नेतृत्व गरिएको हो माओवादीले।
तपाईहरूले नेकपा माओवादी, तत्कालीन माओवादीले वैचारिक नेतृत्व गर्यो,
तत्कालीन अवस्थामा सरकार, सेना, पार्टी र तपाईँको चाहिँ अदालत, यो चारवटा पक्षलाई सरकारको आकार दिएर नेतृत्व गरिएको। त्यसपछि कैयौँ कुरा कम्प्रोमाइज गर्दै फेरि चाहिँ नि एउटा राष्ट्रिय सहमतिको राजतन्त्रको अन्त्यसहित राष्ट्रिय सहमति कायम गरेको कुरामा कसैको विवाद छैन। यो नभइसकेपछि हामीले के भन्यौँ भने हो, द्वन्द्वमा कैयौँ त्यस्ता घटनाहरू कमजोरी भएका छन्, हामी त्यसलाई स्वीकार्नुपर्छ। ती घटना हाम्रो नीति नहुँदा नहुँदै, हामीले आदेश नगर्दा नगर्दै पनि भएका छन्। त्यस्तोमा लगेर अब त्यो चाहिँ एउटा परिघटनाको रूपमा, एउटा ऐतिहासिक घटनाको रूपमा लिने कि त्यसलाई चाहिँ व्यक्तिगत तपाईँको प्रतिशोधमा लिने, भोलि त यो आउँछ। त्यसकारण चाहिँ हामीले के भन्यो भने व्यक्तिगत प्रतिशोधमा नगरौँ, हामीले केही लुपहोल त्यस्ता राखिदियौँ भने यो व्यक्तिगत प्रतिशोधमा जान्छ। त्यो भएको हुनाले ती लुपहोलहरू त नरहन्, तर यो पनि नहोस् कि पीडितले न्याय नपाउने स्थिति पनि नहोस्। त्यसमा त दुवै पक्ष छ, त्रिपक्ष छ साँच्चै भन्ने हो भनेदेखि त्यति बेला चाहिँ माओवादी छ, तपाईँको चाहिँ नेपाली सेना छ। तत्कालीन अवस्थामा अब राजतन्त्र भन्ने कि त्यो सेनाको नेतृत्व कसले गरेको छ, यो पक्ष छ, मेजर यो पक्ष छ, यो त सबैतिरबाट भएको छ।
राजा भन्नुहोस्,
तपाईँको चाहिँ नि एक पक्षबाट मात्रै त यो भएको छैन। त्यस्तै घटना कैयौँ तपाईँको चाहिँ नेपाली तत्कालीन शाही सेनाबाट भएका छन्, मैले नेपाली सेना भन्दिनँ, शाही सेनाबाट भएका छन्, माओवादी पक्षबाट पनि ती घटना भएका छन्। त्यस्तै गरेर जसले आदेश दियो उनले पनि तपाईँको चाहिँ कमसेकम यो परिधिभित्र रहेर गर्नु है भन्दा भन्दै पनि त्यो घटना घटेका छन्। र हामीले के भन्यौँ, जेनेभा महासन्धिको कुरा उठायौँ। जेनेभा महासन्धि युद्धमा सबभन्दा बढी उठाउनु त माओवादी हो नि। पालना गर्नुहोस् है, पालना गर्नुहोस् यो सन्धि। दुईटा द्वन्द्वरत पक्षहरूको हातमा हतियार छ, भोलि कहाँ पुगिन्छ थाहा हुँदैन। यो कुरालाई चाहिँ पालना गर्नुहोस् भनेर हामीले जेनेभा महासन्धिको कुरा उठाएका थियौँ नि त। हतियार प्रयोग गर्दा, राज्य शासन दावा बोल्दा अथवा चाहिँ विभिन्न प्रकारका द्वन्द्वद्वारा सिर्जित हुने अवस्थालाई कसरी ह्यान्डल गर्ने, यो कुरा हामीले भनेकै थियौँ। त्यो भएको हुनाले हाम्रो कुरा के छ भन्नुहुन्छ भने अहिले आएर अब प्रतिशोधमा होइन, टिआरसीलाई यसलाई समाधान गर्ने हिसाबले लैजाउँ। यसो गर्दा अन्तर्राष्ट्रिय कानुनका सीमाहरू पनि मिच्न भएन। संसारभरि भएका द्वन्द्व होइन, कोलम्बिया जस्ता तपाईँले अहिले हेर्नुभयो, म्यानमार जस्ता, यसलाई लगातार द्वन्द्वमा देश धकेल्न पनि भएन। त्यसो गर्दा काहीँ न काहीँ अलिकति कम्प्रोमाइजमा सबै आउनुपर्ने हुन्छ र त्यो 2-3 चरणको गरौँ। एउटा हामीले चाहिँ यत्तिकै सानातिना घटनाहरू भएका छन्, दुई पक्ष राखेर मेलमिलाप गराइदिउँ। दोस्रोमा हामी परिपूरणमा जाउँ, भनेको उहाँहरूलाई अब के कति क्षति भएछ के छ, क्षतिपूर्तिद्वारा गरौँ, यो दुवै सबै पक्षहरू छ यसमा।
दिने,
तेस्रोमा हामीले चाहिँ इच्छा लागेको अथवा चाहिँ मैले यहाँ पाइनँ, म मिल्न चाहन्न भन्यो भने त्यसलाई अदालत जाने बाटो पनि खुला गरिदिउँ। तर महान्यायाधिवक्ताले हेर्नु पर्यो तत्कालीन सरकार, शक्ति सन्तुलन, राज्यको संरचना, पार्टीहरूको स्थिति, यी सबै बुझेर ल यसलाई चाहिँ फेरि द्वन्द्वमा फर्काउन हुँदैन भनेर अगाडि बढाउनु पर्यो।
कुनलाई मुद्दा चलाउने कुनलाई नचलाउने त्यो महान्यायाधिवक्तालाई अधिकार दिने।
उनलाई नचलाउने हो होइन, त्यो अहिले दिएको पनि छ, धेरै कुराहरू दिएको छ।
तर महान्यायाधिवक्ता यति पूर्वाग्रही हुन्छ, पार्टीको हुन्छ, कार्यकर्ता लैजाने गरेर त्यो त कुनै न्याय सम्पादन गर्ने त्यो विवेकी मानिस साला खाला पछिल्लो समयमा यो भन्दा अन्यथा हुन्छ।
हो यो कुरालाई नै सबै कुरा त त्यहाँ छैन,
म पनि कानुनकै विद्यार्थी हुँ, तर महान्यायाधिवक्ता जस्ता मानिस जान्छ त्यो त क्याडर्स जान्छन्, त्यसमा त विवेक पनि हुँदैन।
एकदम एकदम हो।
नेताले जे भन्यो लायो हरायो त्यही गर्छ, उसले न्याय सम्पादनको सवाल उप त्यसरी सोच्ने, अब कसरी त्यो कसरी हुन्छ?
यसको एउटा अब हेर्नुहोस् है, हामीले जस्तै सेना समायोजन गर्दा हामीले चाहिँ एउटा विशेष समिति बनायौँ, अर्को एउटा टेक्निकल कमिटी बनायौँ।
आग्रह पूर्वाग्रहले काम गर्दैन त्यो।
यस्तो यसलाई कार्यान्वयन गर्न पनि मलाई लाग्छ कुनै त्यस्तो दलीय एउटा संयन्त्र पो चाहिने हो कि सुझावको लागि अरूको लागि होइन। त्यसमा चाहिँ नि अब महान्यायाधिवक्ता कुरा यद्यपि तपाईँको चाहिँ न्यायालय कस्तो भने विशेष अदालत बन्ने, त्यो यिनै 54,000 मुद्दा छ। त्यो अहिलेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि अहिलेको अदालती प्रक्रियामा गयो भने त यो त टुङ्गिँदैन।
54,000 मुद्दा
हेर्नुहोस्, यसले त कमसेकम 25 वर्ष हुन्छ, 25 वर्ष 30 वर्षमा टुङ्गिने चिज त्यहाँ लगेर हालिदिएर पनि यो हुँदैन। त्यसो गर्दा विशेष अदालत आदि इत्यादिद्वारा समयमै यसलाई टुङ्ग्याउनेतिर जानुपर्छ। त्यसो गर्दा अहिले मैले के देख्छु भने अहिले नै एउटा राम्रो स्थिति बनिया छ। त्यो किन बनिया छ भने
ठिक समय ठिक छ।
समय किन ठिक छ भने मैले यो अब हो कि होइन यो बहस गरौँ। किनभने माओवादी नेतृत्वमा हुँदा कुनै न कुनै पक्षले नमान्ने, अहिले त ठुला दल त्यहाँ हुनुहुन्छ, दुईटा ठुला दल, एउटा खास द्वन्द्वरत पक्ष बाहिर छ, उहाँहरूले सोच्नु पर्यो नि त। राष्ट्रिय राजनीतिको अहिलेको चाहिँ समीकरणलाई हेरेर यदि टुङ्ग्याउने हो भने उहाँहरू लचिलो भएर टुङ्ग्याउनु पर्दैन, उपयुक्त समय छ, ल टुङ्ग्याउनुहोस्, राम्रो कुरा हो।
त उपयुक्त समय छ यो। तर सर एउटा विषय उठान गरेँ मैले, तपाईँको पार्टीको प्रवक्ता हुनुहुन्छ अग्निप्रसाद सापकोटा, उहाँ लगायत कैयौँ नेतामाथि मानिस हत्याको मुद्दा पनि चलिरहेको छ, कैयौँ अरू अरू नेताहरू पर पनि छ। त के अब यो त्यो मुद्दा चलेको छ, यो पीडितको सहमति नभएका घटनाहरू छन्, उनीहरू चाहन्छन् होइन यो मान्छेलाई त जेलमै हाल्नुपर्छ, यो त हिरासतमा, यो त यति अपराध गरेको छ भन्ने त्यस्तो ढङ्गले आक्षेप छ।
छन्
सेनाकै पनि कैयौँ सवाल उप होलान्। अब काङ्ग्रेस र एमालेकै नेताहरूले तपाईँहरूको पक्षलाई अब टाउको काटेर लिएर आओ, गनेर टाउको गनेर पैसा दिन्छु भनेर भनेको हामी आफै सुनिरहेछौँ, तपाईँलाई पनि जानकारीमा होला।
एकदम।
त यस्ता विषयमा कसरी हुन्छ? अब यो आइसकेपछि ऐनको रूप धारण गरेपछि त मुद्दा त मुद्दा हो, तपाईँहरूले चाहे जस्तो हुँदैन, अदालत अदालत हो, त्यही ढङ्गले प्रक्रिया अघि बढ्छ। त यसमा कसरी कसरी म्यानेज गर्नुहुन्छ?
अब त्यो मलाई के लाग्छ भने कतिपय पूर्वाग्रही घटनाहरू तपाईँले चाहिँ केही कम्बोडियाको तपाईँले हेर्नुभयो भने एक दुईजना मान्छेलाई 83 वर्षको उमेरमा केही त मरिसकेका थिए, तिनीहरूलाई समेत पूर्वाग्रहसहित लगियो, जहाँ चाहिँ तपाईँको द्वन्द्व व्यवस्थापन ठिक ढङ्गले भएन। अब यस्तै उदाहरण हेरेर लाने हो भनेदेखि त जे पनि गर्न सकियो, होइन। हामीले मेजर दुईटा पक्ष टुङ्ग्याइसकेका छौँ। अब यो पनि शान्ति प्रक्रियाको अन्तिम हिस्सा, यसलाई चाहिँ स्वतन्त्रतामा लैजानुपर्छ भन्नासाथ यहाँले भने जस्तै त्यो आदेश टाउको काट्ने आदेश दिनेमा पनि मुद्दा छ। अहिले ती 54,000 मुद्दा मध्ये को माथि के के छ कसले हेरेको छ र, हेर्नुहोस्, हामीले त के भनेको छौँ भने डरलाग्दो अवस्था छ।
डरलाग्दो अवस्था छ त्यहाँ।
त्यसपछि पीडित पक्षबाट तत्कालीन अवस्थामा काहीँ पनि मुद्दा नलिने भन्ने देशभरि सर्कुलर थियो। यी उनीहरूबाट माओवादी पक्षबाट कहीँ कोही आयो भने अलिकति त्यसलाई रङ्ग लागेको छ भने त्यसको मुद्दा नलिने, दर्तै भएन कैयौँ ठाउँमा, होइन। त्यसपछि जनअदालतबाट पनि कैयौँ फैसलाहरू भए। मैले खैर त्यतापट्टि अहिले जान खोजेको होइन, मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने हो कानुन बनिसकेपछि कानुन कार्यान्वयन गर्ने निकाय र व्यक्तिमा गइसकेपछि त्यसले चाहिँ गडबड त गर्न सक्छ भन्ने आशंका रहन्छ। तर मलाई यो लाग्दैन कि यति ठुलो जिम्मेवारी तपाईँको जाने व्यक्तिगत कसैलाई चाहिँ सनकको भरमा, आशंकाको भरमा टुङ्ग्याउन थाल्यो भने त्यसले कहाँ पुर्याउँछ फेरि?
त यो अब सालाखाला टुङ्गिने ठाउँमा प्रवेश गर्यो, मुलुकले स्थायी शान्ति प्राप्त गर्छ, त्यो ठाउँमा हामी प्रवेश गर्दैछौँ भनेर आश गर्ने।
आश गर्ने यो कुरा एकदम
अब म सरसँग नि यो अर्को एउटा महत्त्वपूर्ण विषय, 52 सालमा तपाईँहरूले जब विद्रोह प्रारम्भ गर्नुभयो, 62-63मा आइपुग्दा तपाईँहरूले त 47को संविधान र तत्कालीन प्रणालीको खिलाफमा तपाईँहरूले विद्रोह प्रारम्भ गर्नुभयो। 47को संविधानलाई त संसारकै घिउ संविधान, सबभन्दा राम्रो संविधान भन्ने काङ्ग्रेस र यो व्यवस्थाको विकल्प छैन भन्ने एमाले, यी दुईटा पनि तपाईहरूको लुरु लुरु नेतृत्व स्वीकारेर 12 बुँदे गर्न दिल्ली पुगेको। त्यहाँ भारतीयहरूको अलिकति भूमिका होला, तपाईँलाई म यो विषयमा धेरै किचकिच गर्न चाहन्न। दिल्लीमा भएको त एउटा पक्षको नेतृत्व तपाईँहरूले गर्नुभयो, अर्को पक्ष जो दुई पक्षको जो तपाईँ कुरा गरिरहनु भएको छ, तपाईँले के भन्नुभयो भने पक्षको कुरा गर्दा सरकार, पार्टी, अदालत, सेना, यो एज अ होल त्यो ढङ्गले संरचना तपाईँहरूले बनाउनु भयो।
हो।
तर राज्य पक्ष र हामी पक्ष मूलत राजनीतिक हिसाबले एउटा नेतृत्व गर्ने हामी थियौँ, तपाईँहरू वैचारिक नेतृत्व तपाईँहरूको थियो। काङ्ग्रेस र एमाले तपाईँहरूका सहयोगी जस्ता देखिन्थे। त्यो 120 तपाईँहरूको पहिलो संविधान सभामा तपाईँहरूको त्यो जाजोलले मान त्यो रातरात हेर्दाखेरि काङ्ग्रेस र एमाले भन्ने काहीँ थियो भन्ने देखिन्छ र। तर त्यो अर्को पक्षको नेतृत्व त राजाले गरिरहेको थिए। त त्यो अर्को द्वन्द्वरत पक्षको नेतृत्व गर्नेलाई तपाईँहरूले के गर्नुभयो? सेना त लुरुक्क आयो, तपाईँहरूले जे भन्यो मान्यो, लल्याक लुलुक भयो, विदेशीहरू आए। त त्यो अर्को पक्ष त एक ढङ्गले न त्यो मानिस भागेको छ, त्यसको नेतृत्व गर्ने व्यक्ति या संस्थाको नेतृत्व जसले गरिरहेको थियो। तपाईँहरू पनि अहिले खुम्चिँदा खुम्चिँदा कुन ठाउँमा पुग्नुभयो भने तपाईँहरूलाई काङ्ग्रेस एमाले बालै नगर्ने हैसियतमा तपाईँहरूलाई पुर्याइदिएको छ। भोलिका दिनमा यिनका के हैसियत छ भनेर ओलीजी भन्न थाले, शेरबहादुर या काङ्ग्रेसका नयाँ खाले ठिटाठिटी यस्तो पनि भन्न थालेका छन्। त यस्तो अवस्थामा त्यो अर्को पक्षको लागि चाहिँ कसरी सोच्नुभयो? यसो मैले राजाको एडभोकेसी गरेको होइन, जो राजाको सवाल उप तपाईँहरूले त बाल गर्नु भएन, त्यो कहाँनिर के भएको थियो? तपाईँहरू मात्रै हो यो देशको भन्न खोजेको कि अथवा कुनै तुक छैन, अब सिद्धियो त्यो सन्दर्भ सकियो भन्न खोजे? मैले सुन्न मात्रै चाहेको, कृपया
होइन, यो एकदमै यसको त पृष्ठभूमिदेखि धेरै लामो प्रक्रिया हुनसक्छ, त्यो भएर यसलाई अन्यत्रै बहस गरौँला। मैले एकदम संक्षिप्तमा भन्दा कुरा के हो भन्नुहुन्छ भने जति बेला सङ्कटकालभन्दा अगाडि सशस्त्र प्रहरी र पुलिस बढी प्रयोग भयो, तपाईँ चाहिँ सेना ब्यारेकमै थियो।
संक्षिप्तमा।
58 पछि सेना बाहिर आयो। बाहिर आउन साथ के भइदियो भन्नुहुन्छ भने अब राज्य सत्ताका सबै अङ्गहरूमा गडबडी पैदा भयो। हेर्नुहोस्, अझ बढी गडबडी पैदा भयो त्यति बेलासम्म भएपछि अझ नहुँदै पनि अब सेनाको युग अगाडि आउन साथ हो सुरु भयो।
ज्ञानेन्द्र राजा भएपछि त्यो वीरेन्द्रकै पालामा सुरु भयो,
यो चाहिँ यसका दुईटा पक्ष के न छन् भन्नुहुन्छ भने एउटा पक्ष छ तत्कालीन राजतन्त्रलाई वीरेन्द्रसम्म आउँदा त्यसलाई मानेर त्यति बेलाको राज्य सत्ताले दिने आदेश र त्यसका चाहिँ त्यसले परिचालन गर्ने पुलिस फोर्ससित सम्बन्धित छ। दोस्रो, अब यो यिनी सरकारहरूले सक्दैनन्, मिलिट्रीलाई कमान्ड गर्न यिनीहरूले सक्दैनन्। 47को संविधानले जे परिकल्पना अथवा जे भनेको थियो सेनाको बारेमा, सेनाको त चाहिँ राष्ट्रपति त राजा नै रहन्छ भने राष्ट्रपति त परमाधिपति त राजा हो भन्ने भइसकेपछि अब यो तत्कालीन राज्य संरचनामै प्रश्न उठ्यो क्या।
परमाधिपति।
त्यसो भइसकेपछि अब हस्तक्षेप गर्नुपर्छ भनेर राजतन्त्र अगाडि आयो। त्यही आउने क्रममा तपाईँको चाहिँ नि यसलाई चाहिँ ठिक ढङ्गले डिफाइन गर्न नसक्दा वीरेन्द्र मारिए। त्यसपछि अब कोर्स अर्कोतिर गयो। अर्कोतिर गइसकेपछि अझ बढी द्वन्द्व त त्यहाँ भयो। किन भन्नुहुन्छ भने त्यति बेला त सम्म त जम्मा अब थोरै मान्छेको मात्रै होइन, त्यति बेला चाहिँ शहादत अथवा जे भए पनि यो युद्धमा मृत्यु भएको थियो। त्यसपछि त अलि घमासान युद्ध त त्यहाँ आएर हुन्छ। त्यो पछि अब चाहिँ कुन पक्ष भन्ने कुराहरू राजतन्त्र अब कहाँ आइपुग्यो भन्नुहुन्छ भने राजतन्त्रसँग मात्रै रहेन के हो, राजतन्त्र अब संविधान त जहाँ आइपुग्यो अहिले त्यहीँ आयो, सकियो। नेपालबाट अब गणतन्त्र भयो, राजतन्त्र सकियो, समाप्त भयो। अब कुरा के आउँछ भने नेपाली सेना बनिसकेपछि तत्कालीन आदेशकर्ता को हो त राज्य सत्ताको हैसियतले भन्दा एकातिर तपाईँको चाहिँ नि बचेकुचेको राजतन्त्र देखियो लास्ट अन्तिममा आउँदा एउटा चाहिँ 57 सम्मको परिघटना, 58को प्रारम्भसम्मको परिघटना के हुने भयो भने तत्कालीन संविधानले परिकल्पना गरे अनुसार बनेका सरकारले चाहिँ हुने भयो भन्दा त्यसको नेतृत्व बढी एमाले काङ्ग्रेसबाट भयो, हेर्नुहोस् है, त्यसको नेतृत्व त्यसपछि आएर पछि त्यो चाहिँ राजतन्त्रबाट भयो। त्यो गर्दा यी सबै पक्षहरूलाई हिसाब गरेरै गरिएको छ क्या। किन भन्नुहुन्छ त्यसो गर्दा हामीले चाहिँ संविधान निर्माणमा पनि यो हिसाब हामीले गरेका छौँ, बारिकली गरेका छौँ। त्यसपछि आएर सेना समायोजनमा पनि हामीले के भन्यौँ भने ठिक छ, यो चाहिँ करिब करिब नेपाल शाही सेनाले हामीलाई जित्न नसकेको, हामीले शाही सेनालाई पूर्णतया जित्न नसकेको अवस्थामा पोलिटिकल रूपमा माओवादीले जितेको, मिलिट्री रूपमा बराबर भएको यो स्थितिको निकास निकाल्नुपर्छ भनेपछि त्यसमा सहमति भयो।
एक मात्रै प्रश्न यस सवालमा, संसद बिउताइदिनुहोस् राजासँग बिन्ती गरियो, मैले बिन्ती भन्ने भाषा प्रयोग गरेँ, उनले फुमन्त्र की बाचा गरे, मरेको संसद बिउताइदियो। तपाईँहरूको र एमालेको सांसद सङ्ख्या हाराहारीमा भयो, काङ्ग्रेसको सायद 1-2 सिट कति बढी राखेर सांसद सङ्ख्या घोषणा गरियो। तत्कालीन BICC Birendra अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, पछि ICC अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यहाँ बसियो।
ठिक हो,
भस्मासुरको कथा जस्तो, जसले बिउताइदियो त्यसैलाई के गर्ने त भन्दा महादेवले जो आशीर्वाद दिए जस्तो, अनि त्यसैले राजालाई सिद्ध्यायो होइन। त मैले मेरो प्रश्न के यसमा एक मात्र एकदम संक्षिप्तमा, त्यसपछि म ताजा राजनीतिमा प्रवेश गर्छु।
ठिक हो,
त जसले दियो त उसको त त्यहाँ कहीँ स्थान रहेन। अनि त्यो द्वन्द्वको चान्सेस जसरी तपाईँहरू भनिरहनु भएको छ नि, यदि हामीले हाम्रो मर्म अनुसार सहमति अनुसार काम गरिएन भने द्वन्द्वको सम्भावना छ, हामी चुप लागेर बस्छौँ, तिमीहरूलाई पनि त्यति सजिलो ढङ्गले सिंहदरबारमा गरी खान दिँदैनौँ भने त्यो स्वभावैले तपाईँहरूले धारणा राख्नुहुन्छ। त्यो अर्को पक्ष जो वैचारिक पक्ष छ त्यसलाई त बाल गर्नु भएन, त्यसको अब अस्तित्व नै छैन, सिद्धियो, हामी नै हौँ, काङ्ग्रेस कम्युनिस्ट भएपछि पुगियो जो भनिरहनु भएको छ, त्यहाँ द्वन्द्वको चान्सेस त रह्यो नि त। त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? यो गर्नै पर्दैन, अब सिद्धियो, यो च्याप्टरै क्लोज भयो भन्ने के निष्कर्ष एकदम संक्षिप्तमा, अनि त्यसपछि म अर्कोमा प्रवेश गर्छु।
एकदम। यो वास्तवमा हेर्नुहोस् होइन, परिघटना त धेरै छन् तर यो च्याप्टर क्लोज भयो। किन भन्नुहुन्छ भने राजतन्त्र चाहिँ नि नेपालको परिप्रेक्ष्यको मात्रै कुरा थिएन, अथवा चाहिँ नि संवैधानिक राजतन्त्रको कुनै एउटा चाहिँ सर्वमान्य निकाय जस्तो ती राख्ने चाहिँ युरोपियन कन्ट्रीहरू अरू अरू यी सबै पनि धेरै अगाडिको कुरा भयो क्या। पछिल्लो चरण भनेको राजतन्त्र समाप्तिको चरण हो। त्यो भएको हुनाले राजतन्त्रलाई कहीँ न कहीँ स्पेस चाहिन्थ्यो भन्ने कुरा, त्यसको भूमिका त्यस्तो मैले नेपालमा देखिनँ।
अब त्यो अध्याय सकियो, त्यसो
त्यो अध्याय सकियो हेर्नुहोस् है। अब दोस्रो कुरा के हो भने समायोजनमा भएका हाम्रा कमी कमजोरीहरू ती त रहे नै, त्यो माओवादीका कमजोरीहरू अझ बढी छन् भन्ने हामी देख्छौँ। सहमति अनुसारको सहमति राम्रो भएको र हामीले कार्यान्वयन गर्न नसकेको भए त्यो हाम्रो कमजोरी हुन्छ नि त। त्यसकारण सेना समायोजन एउटा ढङ्गले टुङ्ग्यो भनिसकेपछि अब टिआरसीकै कुरा हो, त्यसमा राजनीतिक दल नै सबभन्दा बढी जिम्मेवार हुनुपर्छ। राजतन्त्रको स्पेस अहिले पनि खोजिरहेछ, कतिपय मान्छेहरूले राजतन्त्रको स्पेस चाहिन्छ भनेको छ, तर त्यो चाहिँ मलाई लाग्छ त्यो विश्वबाटै समाप्त भएको कुरा हो। कहीँ पनि मैले देख्दिनँ। अब नयाँ भएका राजतन्त्रहरू नयाँ परिप्रेक्ष्यमा छन्, ती चाहिँ आफ्नै देशको विकासको प्रक्रियामा छन्, त्यसले गर्दा ती बाधक पनि छैनन्, तिनले नराम्रो पनि गरेका छैनन् होइन, अब स्वतन्त्र छन्। अब नेपालको सन्दर्भमा त्यस्तै राख्नु पर्थ्यो भनेर तत्कालीन अवस्थामा प्रश्न नउठेको होइन। बेबी किङकै कुराहरू आदि इत्यादि गिरिजाजीले नै उठाउनु भएको
सेरेमोनियल बेबी किङ यी सबै
यस्तो यस्तो सोचौँ भन्ने हो। तर त्यो पनि त्यो द्वन्द्वबाट शान्ति प्रक्रियामा आउने जुन सङ्क्रमणकालीन स्थिति थियो त्यति बेला चाहिँ नि देशको एउटा अधिकांश हिस्सा, जनताको ठुलो हिस्सा भन्छु म, त्यसले चाहने 95% जनताको हिस्साले यो चाहेन। नचाहेपछि यो माओवादीको मात्रै कुरा होइन।
त्यसकारण त्यो समाप्त भयो। अब त्यसलाई चाहिँ अब गढा मुर्दा उखल्ने कुरा अब भएन, अब सान्दर्भिक छैन
कोट्याइरहनु सान्दर्भिक हुँदैन भन्ने तपाईँको भनाइ। म तपाईँसँग अब अर्को विषयमा प्रवेश गरेँ। र ताजा राजनीतिक अवस्थामा यी सब चिज त छँदैछ, सङ्क्रमणकालीन न्याय पनि टुङ्गेला, सबै चिज सबै हुँदै जाला, तर राजनीति त अहम छ।
हो।
तपाईँहरूको जुन अवस्था छ, तपाईँहरूको पार्टीको सेन्ट्रल कमिटी बैठक पनि सकियो, 25 गते यो पार्टीको स्थायी समिति बैठक रहेछ। 18 महिना पछिल्लो समयमा तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालजीले सरकारको नेतृत्व गर्नुभयो, कहिले एमालेको साथ लिएर, कहिले काङ्ग्रेसको साथ लिएर, कहिले फेरि के गरेर, तर काङ्ग्रेस र एमाले ढ्याक्क मिले तपाईँहरूको जो सोच थियो, सायद मानिस भन्छन्, राजनीतिशास्त्रीहरू भन्छन्, चकनाचुर बनाइदियो। माओवादीको जो विद्रोह गरेर यो ठाउँमा प्रवेश गर्यो, अबको राजनीतिक भविष्य समापनको ठाउँमा प्रवेश गर्दैछ। प्रचण्डजीको चुरीफुरीले उहाँ आफै सिद्धिनु भयो, अर्थात् नेतृत्व पनि असफल भयो, तपाईँहरूको पार्टी टुक्रा टुक्रा भयो, कोही मान्छे एमालेमा प्रवेश गरे, कोही तपाईँहरूसँग अलग भएर रहे। यो सबै हेर्दाखेरि तपाईँहरूको पार्टीको भविष्यमाथि मानिसले अब छैन है भन्न थाले। के हो यो?
अब यो त हेर्नुहोस्, मैले अहिले माओवादी पार्टी नीतिगत हिसाबले, रणनीतिक हिसाबले अथवा विगतको उसको कर्मको हिसाबले कहाँ पुग्ला यसको भविष्यवाणी अब मैले धेरै गरिनँ, हेर्नुहोस् है। तर मैले एउटा कुरा के भन्छु भने केही तपाईँको चाहिँ नि राजनीतिक र वैचारिक हिसाबले नेतृत्व गरेका पुराना पार्टीहरू, त्यो नेपालको सन्दर्भमा मात्रै होइन, तपाईँले संसारभरि हेर्नुहोस्, धेरै नयाँ शक्तिहरू आउने पनि गरे, जाने पनि गरे, होइन। जस्तै काङ्ग्रेस एमाले पनि धेरै ठुलो चुरीफुरी गर्नु पर्दैन, कतिपय अवस्थामा नयाँ आउने एउटा हुरीले धक्का दिन्छ। हेर्नुहोस्, हिजो हामीले धक्का दियौँ र चाहिँ 30-32 सिटमा पुर्याइदियौँ। हामीलाई चाहिँ च्यालेन्ज गर्दै केही नयाँ दलहरू नितान्त कसैले नचिनेका, कुनै पृष्ठभूमि नभएका, तिनीहरूले अहिले चुनौती दिइरहेछन्। भोलि कसले चुनौती दिने हो थाहा छैन कसैले पनि, भविष्यवाणी गर्ने कुरा होइन। तर एउटा सत्य के हो भन्नुहुन्छ भने राज्य सत्तामा एउटा अर्को खालको तत्कालीन अवस्थामा चलिरहेको भन्दा फरक ढङ्गको परिवर्तन नहुँदै हेर्नुहोस्, त्यसपछि गएर तपाईँको चाहिँ नि अर्थतन्त्रमा एउटा चमत्कार अथवा चाहिँ क्षणिक कर्मिक विकास होइन, तपाईँको छलाङको विकास नहुँदै, यस्तो अवस्थामा पुराना राजनीतिक दलहरूलाई कम्प्लिटली विस्थापित गर्न त्यो कसैले पनि सक्दैन। किन सक्दैन भन्नु, काङ्ग्रेस
पुराना भनेको तपाईँहरू आफू पनि पुराना भनिरहनु भएको छ।
किन नहुने, हामी किन पुरानो होइन त?
पुराना
2006 सालदेखिको कम्युनिस्ट आन्दोलनको इतिहास छ नि, 4 सालको इतिहास काङ्ग्रेसको हो, 6 सालको कम्युनिस्टहरूको 2 वर्षपछि गठन भएर छ।
पुष्पलालजी
भनेपछि त्यही कम्युनिस्ट हाँगो यताउता टुटफुट त भए, मैले भएनन् भन्दिनँ, तर जे होस् मूल प्रवृत्ति जुन आइरहेको छ त्यो त एउटा कम्युनिस्ट मुभमेन्टको प्रवृत्ति हो। यो कम्युनिस्ट मुभमेन्टको प्रवृत्ति मलाई लाग्छ नेपालबाट अहिले कसैले चाहेर त्यो सिद्धिँदैन हो। हामीले आफूलाई पनि परिवर्तन गर्ने, समय सान्दर्भिक बनाउने, देशको नेतृत्व कसरी गर्ने, यो मामलामा यहाँले भने जस्तो अहिले पछिल्लो चरणमा 18 महिने नेतृत्व गरिसकेपछि प्रचण्डजीको अलिकति आफ्नै चुरीफुरीले भन्ने जस्ता कुराहरू जुन राख्नुभयो त्यो मात्रै त होइन, अलिकति केही उहाँले बोल्दा गडबड त भयो होला, मैले त्यो भन्दिनँ। तर मुख्य कुरा के हो भने सुशासन र हामीले सामाजिक न्यायको कुरा जसले उठायौँ नि, किन नेपालको सन्दर्भमा त यति धेरै ब्युरोक्रेसीदेखि लिएर राजनैतिक नेता अरू सबै यसको राज्य सत्ताको स्ट्रक्चर र ऊ हेर्नुभयो भने भ्रष्टाचारको यो जालो, कर्मचारी तन्त्रमा देखिएको तपाईँको चाहिँ यिनी एकले अर्कालाई पुरै बजाइएका ऐन कानुनद्वारा निर्माण गरिएको संरचना, त्यसपछि राज्य सत्ताका यी त तोड्न नसकेको रहेछ राजनीतिक पार्टीले। त्यसले गर्दा हामीले चाहे न्यायालय होस्, चाहे हाम्रा कार्यशैली जे जति छन्, हाम्रा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैतिर हेर्नुहोस् त, यी चिजलाई नसच्याएसम्म, त्यही भएर हामीले राष्ट्रपतीय प्रणाली हो कि हेरौँ न त, बहस गरौँ, प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा जाउँ अथवा चाहिँ कार्यकारी प्रधानमन्त्रीसम्म भए पनि जाउँ, भन्नाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ।
प्रत्यक्ष कार्यकारी प्रत्यक्ष निर्वाचन।
यी सबै कुरा के थिए भन्नुहुन्छ भने राज्य संरचनालाई पुरानैलाई ल्याएर नयाँ क्लेवर दिएर स्थापित गर्ने होइन कि यसलाई अलिकति ल रेडिकल्ली चेन्ज भएन, कम्युनिस्टले आफ्नो तिनीहरूको धारणा अनुसार पनि चेन्ज नगरौँ, तर अहिले संसारमा चलिआएका जुन न्याय व्यवस्था हो अथवा चाहिँ तपाईँको चाहिँ सामाजिक न्याय र सुशासनको कुरा हो, यदि सुशासनमा त हर कोही तपाईँको डेमोक्रेटिक पनि त्यहाँ आउन सक्छ, वामपन्थीहरू आउँछन् भनेपछि आउन त यहाँ भन्दा नमान्ने त यी पुरानो दलहरू हुन्। के के गर्छ माओवादीले भनेर नमाने आउनु। त्यसो गर्दा मलाई यो लाग्दैन कि अहिले हामीले केही मुद्दा उठाए बापतै सरकारबाट बाहिर आऊ, बाहिर न पर्या हो हामी होइन।
कुन जस्तै कुन मुद्दा?
धेरै मुद्दाहरू छन्, तपाईँले हेर्नुभयो भने धेरै छन् यिनी चाहिँ।
यो करप्सनसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित, कैयौँ काण्डसँग सम्बन्धित
हेर्नुहोस्, आउँदै आउँदा त ओलीजीको सङ्कीर्णता तपाईँले हेर्नुभयो भने त एकजना मान्छे, एकजना दुईजना मान्छे नियुक्ति उहाँको नहुँदा पनि करिब करिब सरकार त परिवर्तन हुँदो रहेछ। मैले हेरेँ होइन, नियत भनेको तपाईँको चाहिँ यो ठुलो नियत छ।
उहाँको नियत के थियो त्यहाँ?
किन बिचौलियाले चलाएको देशमा बिचौलियालाई राजनीतिक नेताले होइन कि बिचौलियाले राजनीतिक नेतालाई नेतृत्व गरेको देशमा यो हुँदो रहेछ भनेर मानेर बस्नु पर्दो रहेछ।
त्यो पुष्टि भयो यसको अर्थ। यो घटनामा कुनमा ओलीजीको केमा बढी चासो थियो, चिन्ता यो कुनै संस्थाको कुरा गर्दा
यसको अहिले पुष्टि भयो होइन। मैले मान्छेको नाम त लिँदैन, मैले मान्छे केही खेलाडीहरूको नाम मैले लिँदैन, तर तिनीहरूले जसरी चाहिँ राजनीतिक नेता, हेर्नुहोस् है, राजनीतिक नेता
त यो व्यापारिक पृष्ठभूमिका राजनीतिक नेताका घर धाउने मान्छे तपाईँले भन्न खोजे
घर धाउने होइन, राजनीतिक नेताले तिनको घर धाउने, कहाँ तिनले घर धाउँछन् हो।
राजनीतिक नेताले ठिक भन्नुभयो त।
त्यस्ता खालका मान्छेहरू जसले आफ्नो स्वार्थ पूर्ति नहुँदा राजनीतिक मेन नेतृत्वलाई समेत घुमाइदिन सक्ने ल्याकत राख्ने, त्यो ल्याकत तिनको होइन। के भने राजनीतिक नेताको कमजोरी, त्यसपछि गएर बाहिरबाट जुन हाम्रो जस्तो कमजोर राष्ट्रिय सत्तामा खेल्ने प्रवृत्तिहरू छन्, बाह्य शक्तिका प्रवृत्तिहरू त्यहाँ आएर जोडिन्छन् क्या होइन।
बाह्य शक्तिले
नेताका कमजोरी तिनले भनिदिन्छन्, त्यसपछि कहाँनिर अठ्याउने, चुनावमा कति दिएको थिएँ तँलाई, त्यस
कुन नियुक्तिमा ओलीजीको बढी चासो थियो
अब धेरै थिए हेर्नुहोस् यस्ता कुराहरू।
हो? के त्यो अलि मालवाला ठाउँमा?
किन उहाँ मालवाला ठाउँहरू अब के राज्य सत्तामा यस्ता कुरा गर्दा हामी नेता भएको फेरि अलिकति ह्युमिलेटै भइन्छ हेर्नुहोस् है।
ठिक छ। तर ओलीजीले सार्वजनिक रूपमा के बोले भने पुष्पकमल दाहालजी प्रधानमन्त्रीको हैसियतमा जब दिल्ली गए मोदीको शपथ ग्रहण समारोहमा, त्यसको लगत्तै आएर शेरबहादुरलाई भेटे उनले। भेटेपछि अब राष्ट्रिय सहमतिको सरकार बनाऊ, तपाईँ हामी मिलौँ है भनेर प्रस्ताव गरे। त्यो सूचना मलाई प्राप्त भयो। त्यसपछि मैले प्रचण्डलाई फालिदिएको। उताको मन्त्रणामा, दिल्लीको मन्त्रणामा पुष्पकमल दाहाल चल्न लागेपछि अनि मैले ठेगान लगाइदिए हो, घोक्राइदिए हो भने नि त सार्वजनिक रूपमा बोले।
होइन, त्यो बिल्कुलै उहाँभन्दा अहिले चाहिँ नि सबैले छर्लङ्गै देख्ने गरी उहाँ के रहेछ भन्ने त थाहा भयो नि त। उहाँले कस्तो सरकार बनाउनु भयो र कोसँग मिल्नुभयो भनेपछि उहाँले नि भारत, अमेरिका, चाइनाका कुरा गर्न परेन, युरोपियन युनियन कसैका कुरा गर्न परेन। आन्तरिक रूपमा कमजोर भएपछि बाह्य शक्ति खेल्ने हो। आन्तरिक रूपमा जब बलियो हुन्छ बाह्य शक्तिले पनि ल है तपाईँहरूले राज्य सत्ता ठिक ढङ्गले चलाउनु भएको छ भन्छ। तर अहिले मेरो भनाइ कहाँनिर हो भन्नुहुन्छ भने अहिले चाहिँ जुन सत्ता समीकरण भयो, बदलियो नि, यो बदलिएनीमा हाम्रो पनि कमजोरी कहाँ हो? मलाई के लाग्छ भने हामी 32 सिट हौँ, हामीलाई चाहिँ जनताले दिएको म्यान्डेट हामीलाई तपाईँहरूले चाहिँ नि सरकारको नेतृत्व गर्नुहोस् भन्ने म्यान्डेट होइन,
प्रतिपक्षमा वा सहयोगी दलको रूपमा रहने
रहने म्यान्डेट हो, म्यान्डेटको हिसाबले
तपाईँहरू किन हौसिनु भयो?
हो। यहीँनिर हामीले किन के भन्यौँ भने सङ्क्रमणकालीन न्याय नटुङ्गिँदासम्म र हिजोको द्वन्द्वदेखि अहिलेसम्मका जति पनि घटनाक्रमहरू छन् यसलाई हेर्दा सानै शक्ति भए पनि हाम्रा एजेन्डाहरू मानै देश चलिरहेछ, माओवादीले अगाडि सारेका एजेन्डाहरू। त्यसकारण ओलीजीले के भन्नुभएको भनेपछि यो संविधान संशोधन नगरिकन हुँदैन। यो पहिलेदेखि उहाँहरू एमाले उठाएको विषय हो, यो अरूलाई संशोधन बरु चाहिएको थिएन, काङ्ग्रेसलाई पनि चाहिएको थिएन। काङ्ग्रेस त यो परिघटनामा सबैमा संलग्न छ नि, उनीहरूले चाहिँ अहिले भयो यो चाहिँ समानुपातिक चाहिँ सबै फाल्ने कुराहरू, थ्रेसोल्ड बढाउने कुरा, टु पार्टी सिस्टममा लैजाने कुरा, यसले भोलि चाहिँ द्वन्द्वलाई चाहिँ के गर्छ, यसलाई अलि हेरेर जाउँ है भन्ने बरु काङ्ग्रेस थियो। ओलीजीले चाहिँ नि बलमिच्याइ गरेपछि सबै कुराहरू ठिक हुन्छ भन्ने जुन लाभ छ त्यो दिवा सपना हो। हेर्नुहोस् है, त्यो कहीँ पनि हुँदैन, यो चल्दैन। त्यसकारण हामीले भनेको बरु के हो भने हामीले के भन्न सक्न पर्थ्यो माओवादीले के भन्नु पर्थ्यो भने
तर तपाईँहरू त चुक, अब तपाईँहरूको त काहीँ कतैको रहेन नि त, प्रदेशमा रहेन, केन्द्रमा रहेन, र तपाईँहरूको निर्णायक भूमिका अब कतै रहने भएन।
होइन सरकारमा, होइन सरकार मात्रै केही होइन,
काङ्ग्रेस र एमाले मिल्ने भए उनीहरू त यो तहसम्म कि ओलीजीले सार्वजनिक रूपमै भने 2 वर्ष म खान्छु, 2 वर्ष पुग्नुभन्दा 7 दिन अगाडि मैले राजीनामा दिन्छु, त्यसपछि उत्तराधिकारी पनि चयन गरिदिनु उहाँले।
होइन त्यो गरेछन् पनि।
शेरबहादुर देउवाजी त्यसपछि हुनुहुन्छ, संविधान संशोधन गर्छौँ।
मैले तपाईँलाई एउटा घटना भन्छु,
अब नेताजीहरू भन्छन् 10% 10% को त्यो सिलिङ कायम गर्छौँ र दुई दलमा लैजान्छौँ, यो खालको छ।
मैले यही बुझेँ मैले,
समानुपातिक कैयौँ सवाल उप हामी हटाइन्छौँ, यस्तो कहाँ यसरी सकिन्छ र भनेर
ठिक छ, उहाँहरूले यो गर्दा हुन्छ, हामीलाई केही फरक परेन। अब शक्तिमा भएपछि गरे हुन्छ, गर्ने हो, शक्ति भएकाले गर्ने हो। तर चाहिँ 7 दिन पहिले राजीनामा दिन्छु भन्नेमा ओली जस्तो बैमान मान्छे यो दुनियाँमा छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने मैले कुनै उहाँलाई हेपेर भने होइन, हामीसँग पनि त त्यही भएको हो नि। विगतको बिर्सनु भएको छ र चिनिया राजदूतले आएर उनलाई सोद्धा तपाईँले त राजीनामा दिने, प्रचण्ड फेरि 9 महिना बन्ने भन्ने रहेछ नि भनेर 72को कुरामा तपाईँलाई थाहा छ, लिखित सहमति गर्नुभएको रहेछ नि 3 बुँदे, 3 बुँदे गरेको मैले च्यातेर फाल्ने छोड्दिनँ भनेपछि नै हटाइदियो नि हामीले।
चिनिया राजदूतलाई।
हो, अब अहिले होइन यो त दुनियाँलाई थाहा छ। र मैले के भन्छु भने अहिले हामीले चाहिँ एकदम यो स्मुथली गएको भए माओवादी पार्टीले के भन्नु पर्थ्यो भने ल ठिक छ, तपाईँहरू दुई दल, अब ठुला दलहरू तपाईँहरू मिले मिल्नुहोस्, तपाईँहरूले समीकरण बनाए बनाउनुहोस्, हामीलाई यो म्यान्डेट भएन, शान्ति प्रक्रिया पनि टुङ्ग्याउनुहोस्, संविधानको संरक्षण गर्नुहोस्, हामी बोल्न नपरोस्, तपाईँहरूले देशको नेतृत्व गर्नुहोस् भनेर हामीले भनिदिनु पर्ने हो। हामी खेल्दै चारैतिर खेलेर हामीले नै अठ्याउँछौँ यो सबै भन्नु माओवादीले नपर्ने हो मलाई लाग्ने। तर त्यसमा हामीलाई पनि संशय कहाँ भन्नुहुन्छ भने के हो तपाईँको जाने सबै संविधानै उल्टाइदिने हुन् कि, त्यसो गर्दा नेतृत्व गरिरहँ, टिआरसी टुङ्ग्याउँ भन्ने हामीलाई लाग्ने। त्यसकारण चाहिँ यो अलिकति बन्न गयो। र अन्तिममा चाहिँ उहाँहरू कसरी एकजुट हुन पुग्नुभयो त्यो राम्रै कुरा हो। फेरि कतिपयले भन्छन् अपवित्र म त भन्दिनँ, हेर्नुहोस्, किनभने
काङ्ग्रेस र एमालेको मित्रलापलाई राम्रै भन्नुभयो।
किन भन्नुहुन्छ भने संविधान एउटा संविधान कार्यान्वयनको विषय हो, होइन त्यसलाई संशोधन गर्छौँ त्यसलाई उल्ट्याउँछौँ भनेर त आउनु भएको छ। 7 बुँदेमा जे जे 7 बुँदे उहाँहरूले बाहिर ल्याउनु भएको छ त्यसको आधारमा अब एजेन्डा के ल्याउनुहुन्छ त्यो एजेन्डा हेर्ने, त्यो एजेन्डा कार्यान्वयनमा कहाँ लानुहुन्छ त्यहाँ हेर्ने, किन संविधान हामीले निर्माण गरे हो।
अब बाहिर नै सालाखाला बोल्दै हुनुहुन्छ थ्रेसहोल्डलाई 9 देखि 10% बनाउने, त्यसो गर्दा राष्ट्रिय पार्टी थोरै हुन्छन् अथवा दुई दलमा लगे हुन्छ देश। अमेरिकामा त्यही छ, बेलायतमा त्यही छ, भारतमा त्यही छ, किन यहाँ यत्र धेरै चाहियो भन्न थालेको छ।
मैले के भन्छु भन्नुहुन्छ भने अहिले नेपाल जस्तो उसमा यहाँको जातीय समीकरण, त्यसपछि गएर भौगोलिक हिसाबले तपाईँले मधेसलाई काउन्ट गर्नुहोस्, यी सबै हेर्दा सानो मुलुक छ ठिक हो, फेरि यसलाई द्वन्द्वमा लगेर पनि फाइदा छैन, लाने पनि होइन। तर एउटा कुरा के हो भन्नुहुन्छ भने अहिले यति प्रतिशत पुर्याइदिन्छु भनेर उहाँहरूले राख्न बित्तिकै मैले यो भन्दिनँ कि नराख्ने, ठिक छ राख्ने, शक्ति भएको आउँछ, तर टु पार्टी सिस्टममा लान्छौँ सचेततापूर्वक, त्यो भनेर जाँदैन, समाज त्यो भनेर जाँदैन,
सङ्ख्या घटाउने यो समानुपातिकको सवाल उप पनि अलग ढङ्गले सोच्ने, यो धेरै ठुलो विषय, धेरै धेरै राजनीतिक मानिसले जागिर खान थाले भन्ने कुरा आयो।
आइरहेछ। ठिक छ, केही कुराहरू संविधान, यो संविधान संशोधनमा हेर्नुहोस्, हामी पनि संविधानमा पहिले संविधानमै विमति राख्ने हामी हौँ हो माओवादी पार्टीसँग, तर चाहिँ संशोधन कताबाट भन्ने कुरा आयो।
त संशोधन जरुरी छ यसको अर्थ, त्यसमा तयार तपाईँहरू
यसलाई चाहिँ नि पुरै प्रतिगामी भनौँ न, हिजोको राजतन्त्र आदि इत्यादि बिउँदै लगेर चाहिँ त्यता हालिदिने पनि संशोधन हो। अझ यसलाई अलिकति परिमार्जन गरेर कहाँ नै राम्रा त्रुटि रहे यो संविधान निर्माण गर्दा हो त्यो सकारात्मक दिशातिर लाने हो भने त हामीले चाहिँ नि अहिले भएको सरकारको जुन कर्मचारी तन्त्रले लिएर जुन संरचना छ नि यसलाई अलिकति प्रगतिशील बनाउने, हाम्रा आर्थिक जुन तरिकाहरू छन् यसलाई बदलिदिने।
सकारात्मक वा नकारात्मक
हेर्नुहोस् आर्थिक परिपाटी जुन छ, हामीले चाहिँ ठेक्कापट्टाद्वारा अहिले के छ भन्नुहोस् त, देशभरि तपाईँले हेर्नुहोस् स्वास्थ्य र शिक्षामा चाहिँ अलिकति चाहिँ त्यसलाई निःशुल्क गरिदिउँ, सबै गरिब जनताले चाहिँ स्वास्थ्य र शिक्षा पाओस्। यिनी चाहिँ घर घर बाटा पुर्याउँदाखेरि सिद्धिएका बजेटहरू र असारमा आएर कार्यान्वयन गर्ने बजेटलाई राम्रो एउटा प्लान गरौँ। त्यसको यो गर्नलाई के के बाधक हुन्, कहाँ को बाधक छ, राजनीतिक नेता बाधक हुन् कि हाम्रा ऐन कानुन बाधक हुन्, यिनलाई चाहिँ परिमार्जन गरौँ। यो सबै कुरा एउटा सेपमा लैजाउँ र अलि प्रगतिशील बनाउँ भन्दा संविधान संशोधन गर्दा पनि त्यसले मुलुकलाई अगाडि लान्छ।
होइन। तर सवाल के रह्यो भने तपाईँ त राजनीतिक व्यक्ति हो नि, यो परिवर्तनका लागि यत्रो होमिएको मानिस, तर अब छेकबार लाग्ने भयो नि त तपाईँहरूलाई।
एकदम
मैले यसकारण यो एक हिसाबले भन्यो भने चिन्ता पनि यसकारण जाहेर गरे, तपाईँहरू मिलेर काङ्ग्रेससँग चुनाव लड्नुभयो, 5 दल मिलेर चुनाव लड्नुभयो, काङ्ग्रेस बल्ल बल्ल संसदमा पहिलो दल त छ, तर काङ्ग्रेसको पनि डिक्लाइनिङ अवस्था छ।
हो, यो एकदम हो।
एमालेको पनि खासै कुनै लोकप्रियता छैन, यो ओलीजी प्याङ प्याङ बोल्ने मात्रै कुरा हो।
हो,
तपाईँहरू पनि अलोकप्रिय भइरहनु भएको छ, मधेस केन्द्रित भन्ने छिन्न भिन्न छ। अब नयाँ खाले जो विकल्प भन्दा त्यो रविका कारण र उनका अनुयायी अनेकका कारण त्यो पनि एउटा निराशामा परिणत भएको छ। त मानिस कता न कता एउटा केही भेन्टिलेट खोजिरह जस्तो त देखिन्छ। तर काङ्ग्रेस र एमालेको विश्वास के भने हाम्रा यत्र कार्यकर्ता हामीले पालेका छौँ, यत्रो समयदेखि छ, सबै ठाउँमा पकड छ, कब्जा गरेका छौँ, पैसो छ, पैसो भएपछि गरिब मुला त्यसै बिक्री भइहाल्छ भन्ने जो सोच छ नि, त्यस हिसाबले दुई दलमा लैजाने भनेर भन्नासाथ तपाईँहरू मिलेर जाँदा बल्ल बल्ल तपाईँहरूको 32 उपस्थित छ। भोलिका दिनमा अब काङ्ग्रेस अलग लड्ने, एमाले अलग ढङ्गले लड्ने, भोलि जनताले के भोट हाल्छन् त्यो छँदैछ। तर तपाईँहरू कसरी आफूलाई सर्भाइभ राष्ट्रिय पार्टीको रूपमा कसरी रहन सक्नुहोला? संविधान जुन ढङ्गले संशोधन गर्ने प्रक्रियाको कुरा छ, अनि धर्मनिरपेक्षताका सवाल उप पनि प्रश्न उठिरहेको छ।
एउटा यस्तो छ, एकदम एकदम।
यी समग्रमा हेर्दा अब कसरी म्यानेज हुन्छ, तपाईँहरू कसरी बाँच्नुहुन्छ राजनीतिक हिसाबले भन्न खोजे मैले।
ल, यो कुरा हिजो हामी युद्धमा जाने बेला पनि हामी सत्तामा खासै थिएनौँ। संसदमा 9 सिट थियो हाम्रो। त्योभन्दा पहिले पनि कहिले हामी सत्तामा रहेनौँ। पञ्चायतको विरुद्ध लड्यौँ, विभिन्न शक्तिहरूका विरुद्ध लड्यौँ, युद्धमा गयौँ, शान्ति प्रक्रियामा आयौँ। यति छोटो समयमा एउटा चुनावको तलमाथि हुँदैमा माओवादी चाहिँ नि कमजोर भइहाल्यो भन्ने कुरा पनि होइन, त्यो आत्तिन पर्दैन।
नआत्तिने नआत्तिने।
जहाँसम्म उनीहरू एक्लै लड्दा हुन्छ। अहिले चाहिँ नि 84को चुनावको
तपाईँहरू एक्लै लड्नुहुन्छ त चुनाव?
लड्छौँ। सुन्नुहोस्, मैले सानो मात्रै भने 84को चुनाव एक्लै लड्छौँ भनेर अहिले नीतिगत रूपमा निर्णय गरिदिने कुरो हाम्रो छैन, गरेका पनि छैनौँ।
अब कम्युनिस्ट विभाजित कम्युनिस्टहरू
तर एउटा सवाल के हो भने माओवादीलाई पनि आफै एउटा चुनौती माओवादीले खडा गर्नु छ आफैमाथि। त्यो भनेको के हो भन्नुहुन्छ भने एकचोटि माओवादी 64 र 70मा लड्यो एक्लै, त्यसपछिका चुनावहरू दुईटा चुनावमा गठबन्धनमा लड्यो, अब एउटा एक्लै उसले लड्नुपर्छ।
आफ्नो हैसियत के छ बुझ्ने।
उसले आफ्ना एजेन्डा लगेर हैसियत बुझ्ने मात्रै होइन, यिनी एजेन्डा चाहे त्यो संशोधन होन् चाहे नहुन्, यी माओवादीका एजेन्डाहरूलाई फेरि जनताको नयाँ पुस्तामा स्थापित गर्ने ढङ्गले लगेर एक्लै लड्नुपर्छ, चाहे त्यसको परिणाम जे हुन्छ माओवादीले बेहोर्नुपर्छ।
तपाईँलाई लाग्छ संविधान चाहिँ संशोधन साँच्चै गर्छन् काङ्ग्रेस र एमाले, र काङ्ग्रेस र एमालेको 84सम्मै सहयात्रा हुन्छ? मतलब एउटा छोटो विश्लेषण मात्रै, छोटोमा।
अब त्यो त खुट्टी देखेर पत्याउने कुरा हो, किनभने कार्यशैली हो नि।
जान गाह्रो छ,
हेर्नुहोस्, मुख्यतः कार्यशैली हो, त्यो कार्यशैलीले उहाँहरूलाई त्यहाँ पुर्याउँदैन।
84 सँगै सहयात्रा गराउँदैन।
जुन जुन शक्तिले त्यहाँ खेलिरहेछन् तिनले त्यहाँ पुग्न पनि दिँदैनन् र उहाँहरूकै कर्मले पनि त्यहाँ पुग्नुहुन्न त्यो।
संशोधन
तर संशोधनको कुरा के छ भन्नुहुन्छ भने संशोधन चाहिँ सकारात्मक ढङ्गले आयो भने हामी पनि सहयोगी हुन्छौँ, तर यसलाई चाहिँ नि अलिकति चाहिँ नि फर्काउन खोजियो भने यसले राम्रो सन्देश दिँदैन।
के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ?
होइन, केही भन्दैन मैले।
अनि तपाईँको जो नेतृत्व छ नि, जो खास गरी पुष्पकमल दाहालजी 34-35 वर्षदेखि नेतृत्वमा हुनुहुन्छ, अब हेर्दा हेर्दै पार्टी यो अविगतमा रह्यो। तपाईँहरू जो नयाँ पुस्ता, भले तपाईँ पनि पार्टी नेता हुनुहुन्छ, पार्टीको सचिव हुनुहुन्छ, लुम्बिनी प्रदेशको इन्चार्ज हुनुहुन्छ, यो तपाईँको पार्टी त हेर्दा हेर्दै सिद्धिन लाग्यो।
हो
अनि पुष्पकमल दाहालजीको बारेमा के सोच्नुभयो? यो जो नयाँ पुस्ता नयाँ पुस्ता जुन ढङ्गले आइरहेको छ, मैले भनेको बालेनहरू, यी हर्क साम्पाङहरू जस्ताहरू, त्यसै गरी अरू गोपी हमाल जस्ताहरू जसरी आइरहेका छन् नि, नयाँ ढङ्गले सोच बनाइरहेका छन्, त यस्तो स्थितिमा तपाईँहरू फेरि त्यही परम्परागत ढङ्गले कसरी चल्नुहुन्छ?
नै होइन, इतिहासले नयाँ पुस्ता आउन इतिहासले रोक्दैन, उहाँहरू आउनु पनि पर्छ, नेतृत्व गर्दा पनि राम्रो कुरा हो।
बाँच्छ तपाईँको पार्टी?
म यसमा चाहिँ कति पनि पूर्वाग्रही छैन। तर माओवादी पार्टीको सन्दर्भमा हामीले अहिले पदाधिकारी बैठक अस्ति मात्रै सकियो हाम्रो यो अहिले तपाईँले उठाएको कुरा, यहाँले उठाएको कुरा एकदम चलेको छ। त्यो के हो भन्नुहुन्छ भने यो गम्भीरतापूर्वक उठ्यो यो।
पार्टीभित्र उठ्यो यो त पुष्पकमल दाहालको नेतृत्वमाथि प्रश्न उठ्यो, उहाँ असफल हुनुभयो यसको अर्थ।
होइन, प्रश्न त यसरी होइन, असफल त होइन, उहाँ सफलै हुँदै आइरहेको मान्छे हो। किन भन्नुहुन्छ भने उहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा मैले एउटा होइन सुन्नु न, त्यो पछिको परिघटना हो, त्यो पछिको परिघटना हो।
तर कसरी सफल? पहिलो संविधान सभा 120, त्यसपछि दोस्रोमा त्यो हालत हुँदा हुँदा यहाँ
तर जे होस्, द्वन्द्वबाट आएको पार्टीमाथि जसरी आक्रमणहरू हुन्छन् त्यो हिसाबले बाह्य शक्ति पनि कम छैन। तर त्यसो भन्दा भन्दै उहाँले धेरै कुरा म्यानेज गरेको पनि हो। पछिल्लो चरणमा अलिकति हाम्रो टुटफुटले जुन कमजोर भयौँ, हाम्रो एउटा ठुलो हिस्सा बाहिर निस्क्यो र त्यो बाहिर निस्केर पनि असफल भइसक्यो, असफल साबित भयो। त्यो अर्थमा प्रचण्ड चाहिँ कमजोर हुने प्रक्रिया त्यहाँबाट सुरु भएको, हाम्रो आन्तरिक कारणले भएको, बाह्यबाट होइन। त्यसरी हेर्दै जाँदा अहिले मेन मान्छेको हिसाबले यो कमजोरी मेन मान्छेले नै लिने हो, तर हामी पदाधिकारीहरू पन्छिन मिल्दैन।
त्यसपछि तल जाने। त्यसो गर्दा हाम्रा पनि ठुला कमजोरीहरू भए कि अध्यक्षको बारेमा हामीले कहीँ प्रश्न उठाउन अथवा चाहिँ सुझाव दिन कमजोरी गऱ्यौँ कि, हामीले कहीँ चेक गर्न पर्थ्यो त्यहाँ कमजोरी गऱ्यौँ कि, अथवा हामीले नीतिगत कमजोरी गऱ्यौँ। अहिलेको विश्वमा कम्युनिस्ट पार्टीलाई कसरी लैजाने भन्नेमा हाम्रा नीति र सिद्धान्तहरूमा कहीँ पुगेन कि, यी कुराहरूलाई हामीले समीक्षा गर्नै पर्छ। त्यसमा हामी गम्भीरतापूर्वक हौँ।
के नेतृत्वमा फेरबदल हुन्छ अब तपाईँको पार्टीमा? के विशेष महाधिवेशन केही सोच केही त्यस्तो छ
अहिले तत्काल नेतृत्वमा हो हाम्रो विशेष महाधिवेशन एक वर्षभित्र गर्ने भनेर हामीले फागुन चैतमै निर्णय गरेका छौँ। अब त्यसो गर्दा हामीले आउने चैतसम्म विशेष महाधिवेशन गर्ने भनेका छौँ। अब यो विशेष महाधिवेशनसम्म जाँदा हाम्रो केही नीतिगत प्रश्नहरू उठेका छन्, सैद्धान्तिक र नीतिगत प्रश्नहरू। दोस्रोमा साङ्गठनिक संरचनाको प्रश्न उठेको छ, तेस्रोमा तपाईँको चाहिँ नेतृत्वको प्रश्न उठेको छ। त्यसो गर्दा यी तिनटै विषयमा हामी गम्भीरतापूर्वक जाँदैछौँ।
त के फेरिन्छ नेतृत्व, फेरिन्छ अब नयाँ ठाउँबाट?
अहिले त त्यो विकल्प देखिया छैन, किनभने विकल्प देखिनुपर्छ नि।
तर नारायण काजीले म त तयार छु भनेर सार्वजनिक रूपमा बोलिसक्नुभयो।
होइन, तयार छु भनेर नेतृत्व त हुन्न, तयार त मै पनि छु, मैले तपाईँलाई भने मै पनि छु, तयार त मै पनि छु।
लिन त ठिक हो, ठिक हो।
अब के हुन्छ अब हेरौँ, होइन, त्यो एउटा कुरा भयो कि, तर त्यो त देखिनु पर्यो नि। यो सबै हिसाबले तयार छ यो मान्छे, सबै यसले पार लाउन सक्छ भन्ने त्यो नजर त्यहाँ पुग्नु पर्यो। मै हुन्छु भनेर सङ्गठन लिएर हुने भए त बाबुराम र वैद्यजी हुनुहुन्थ्यो नि, त्यति ठुलो व्यक्तित्व, त्यसपछि गएर तपाईँको चाहिँ नि त्यो लामो एउटा चाहिँ पृष्ठभूमि र पार्टी फुटेर जाँदा झन्डै झन्डै तपाईँको चाहिँ नि बहुमत बहुमत जस्तो लिएर जानुभयो। के भयो के त हुने त्यही अरूले गर्छु भने
तर अब कम्युनिस्टको नाममा कुनै मानिस आकर्षित हुने, परिवर्तनमा जनता तपाईँहरूको पछि लाग्ने त्यस्तो सम्भावना छ र विभाजित हुनुहुन्छ फेरि कम्युनिस्टहरूको झन्
होइन, अरूको त झन् छैन नि हजुर। होइन, बरु चाहिँ कम्युनिस्टलाई अझै चाहिँ यिनीहरूले पूर्ण रूपमा भनौँ नेतृत्व आदि इत्यादि कतिको मिलाउँछन्, अलि लामो समय हेर्न बाँकी छ। केही पार्टी त सत्तामा बाहिर जहाँ भएर पनि लोकतन्त्र लोकतन्त्र भन्दै पूजापाठ गर्दै आएकै कैयौँ वर्ष हुँदा तिनलाई मानिरहनु पर्ने, हामी केही न केही नयाँ गर्छौँ है भन्दा कम्युनिस्टहरूलाई नमान्नु पर्ने केही छैन।
धेरै धोका चाहिँ पुष्पकमल दाहालले एमाले अथवा ओली र शेरबहादुरलाई वा एमाले काङ्ग्रेसलाई दिएको कि काङ्ग्रेसले माओवादी केन्द्रलाई वा एमालेलाई दिएको वा एमाले र माओवादी बीचको यो ठुलो तनावको लाभ काङ्ग्रेसलाई भएको के हो? यो
यो चाहिँ एमाले र हाम्रो बिचको गज्याङ मज्याङ काङ्ग्रेसलाई राम्रै छ, ठिक छ, किनभने ओलीजीले पछिल्लो समय जो काङ्ग्रेससँग ठिकै गठबन्धन राम्ररी गइराखेको थियो र यस्ता कुरामा कम्युनिस्ट भनौँ एमाले भन्दा काङ्ग्रेस नै बेसिक रूपमा ठिक छ।
काङ्ग्रेसलाई फाइदा भयो
किन भन्छु भने म उनीहरूले जे छ खुला कुरा त बाहिर गर्छन्, कमसेकम भित्र जे गर्छन् बाहिर पनि त्यही भन्छन् क्या। अब कम्युनिस्टहरूको म हामीलाई पनि भन्छु, किन भन्नुहुन्छ भने हामीले बाहिर र भित्र यो दुईटा कुरा गर्ने तरिकाले अस्ति त ओलीजीले त 10 चोटि हात जोडेर भन्नुभयो प्रचण्डलाई, तोड्नुहोस् यो तोड्नुहोस्, 74बाट चाहिँ ठुलो पाठ सिकियो, अब यो कहिल्यै गरिन्न सानातिना कुराले, स्वर्ग नर्कसँगै जाउँला, अब खाने भयो अरू आएका चाहिँ यी सानातिना जाने ठेक्ने मान्छेहरूले खाने भयो, उहाँको शब्द यिनले खाने भयो, पश्चिम बङ्गालबाट पनि सिकौँ र एउटा राम्रो कम्युनिस्ट पार्टी निर्माण गरेर अब जाउँ, यसमा म दाहिने बायाँ गर्दिनँ, आजै तोड्नुहोस् भोलि तोड्नुहोस्, बिहानै गएको छ बेलुकी गएको छ गरेर त्यसपछि एक दुईटा उहाँका नियुक्ति नहुँदैमा, एक दुईटा कुरा नमिल्दैमा र बिचौलियाको चाहिँ घेराबन्दीमा परेर तोड्न मिल्छ त? त्यसरी हेर्ने हो भने त त्यो पीडा त हामीले भोगिरहेछौँ।
त यसको अर्थ अब तपाईँहरू र एमाले बीचको सहयात्रा सहकार्य सालाखाला ओलीजी रहेसम्म च्याप्टर क्लोज।
हुँदैन। म त फेरि यस्तो मेरो है, यो हाम्रो कुनै नीतिगत कुरा होइन, व्यक्तिगत रूपमा राजनीतिमा त्यसो गर्नु हुँदैन। किन भन्नुहुन्छ भने त्यो समग्र पार्टी
त सम्भावनाको खेल हो राजनीति, कुन बेला के हुन्छ भन्न सकिँदैन।
त्यो सम्भावना पनि हो, भन्न सकिँदैन।
हस्, धन्यवाद सरलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज नेकपा माओवादी केन्द्र, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।